Hello and what's up, beautiful people? Welcome back to the channel. It's your handsome YouTuber from Pokhara, AKR, back again with another brand new video. सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आरामै नै छु। सो लामो समयपछि चाहिँ युट्युबमा ब्याक आएको छु। Extremely sorry for that. So तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो नाम चाहिँ अमृत कुँवर, अल्सो नोन एज AKR। मैले चाहिँ 2019देखि चाहिँ युट्युबमा मेरो जर्नी सुरु गरेको थिएँ। मैले चाहिँ moto vlogs, lifestyle vlogs, travel vlogs, यताउति भिडियोहरू बनाउने गर्थेँ नेपालमा चाहिँ। तपाईँले मेरो च्यानल फुर्सदमा मेरो च्यानल चेकआउट गर्नुभयो भने चाहिँ कस्तो खालको भिडियो बनाउँथेँ, कस्तो खालको मान्छे हो होइन, तपाईँले देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ म अमेरिका छु, एक वर्षभन्दा अलिकति बढी भयो। तपाईँले मेरो च्यानल पहिला हेर्नुहुन्थ्यो भने जस्ट एउटा अपडेट, नयाँ हुनुहुन्छ भने पनि एउटा अपडेट दिइहालेँ। सो मैले चाहिँ अब भनौँ न हेयर ट्रान्सप्लान्ट गरेको हो र यो हेयर ट्रान्सप्लान्ट गरेको 4 वर्ष पनि भएछ। सो तपाईँले हेर्न सक्नुहुन्छ मेरो कपाल अहिले कस्तो छ होइन। अब लामै, अब आफ्नो कपाल आफूलाई राम्रो नै लाग्छ, तर जस्तो लामो कपाल छ होइन। सो यो कपाल चाहिँ कुनै बेलामा यस्तो थिएन। सो मेरो कपाल झरेर नराम्रो अवस्थामा गएर चाहिँ मैले हेयर ट्रान्सप्लान्ट गर्नु परेको थियो। सो आजको यो भिडियोमा चाहिँ अब म तपाईँलाई मेरो 4 वर्षको हेयर ट्रान्सप्लान्ट जर्नी, मैले कसरी यो हेयर ट्रान्सप्लान्ट किन गरेँ, कसरी मेरो कपाल लस भयो होइन, अनि खर्चदेखि लिएर हेयर ट्रान्सप्लान्टको साइड इफेक्टहरू केही छ भने त्यो पनि भन्छु र हेयर ट्रान्सप्लान्ट गर्नु वर्थ it छ कि छैन लगायत तपाईँको धेरै क्वेसन्सहरू होइन, जुन मान्छेहरूको मनमा आउँछ, सबै कुराहरू चाहिँ म एन्सर गर्छु यो भिडियोमा। सो यो 10-15 मिनटको भिडियो होइन होला, अलिक बढी होला, तर एकदमै इन्फर्मेसन छ। मैले अहिलेसम्म भोगेको कुराहरू रियल लाइफ तपाईँलाई चाहिँ म एक्सपिरियन्सेसहरू चाहिँ भन्छु। त्यही भएर चाहिँ अब भनौँ न, तपाईँको यदि हेयर फल भइरहेको छ, तपाईँले पनि हेयर ट्रान्सप्लान्ट गर्ने सोच गर्नुभएको छ वा तपाईँको कोही आफन्त नातागोतालाई अब हेयर ट्रान्सप्लान्ट होइन वा हेयर लस भइरहेको छ, समस्या भएको छ र तपाईँ क्युरियोसिटीले हेरिराख्नु भएको छ भने पनि यो भिडियोमा तपाईँहरूको लागि धेरै राम्रो राम्रो होइन, एकदमै जेन्युन इन्फर्मेसनहरू छ। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। ल अब चाहिँ सुरु गरौँ। सो म चाहिँ क्लासिक पारामा चाहिँ पलेटी कसेर बसिरहेको छु। मलाई चाहिँ कुर्सीमा माथि सोफामा बस्न मन थियो, तर होइन, क्लासिक नेपाली पारामा चाहिँ चट्ट आज चाहिँ पलेटी कसेर भिडियो बनाऊ भन्ने भयो। सो अब कुरा गरौँ मेरो हेयर ट्रान्सप्लान्ट जर्नीको होइन। फर्स्ट पार्टमा चाहिँ अब हेयर लसको कुरा आउँछ होइन। अनि अब हेयर लस भनौँ न, अब अहिले एकदमै धेरै मान्छेहरूमा देखिरहेको छ, स्पेसल्ली मेलहरूमा, फिमेलमा पनि देखिएको छ, तर मोस्टली मेलमा तपाईँको चाहिँ अब होइन, तपाईँको अब जेन्जीमै देखिरहेको छ। तपाईँको 20-25 वर्षको उमेरदेखि नै हेयर ट्रान्सप्लान्ट, इभन टिनेजमा पनि कतिलाई चाहिँ देखा परेको छ हेयर लस होइन। सो एकदमै तपाईँको मेजर इस्यु हुन पुगेको छ हेयर लस ट्रान्सप्लान्ट होइन। अहिलेको डायट लाइफस्टाइलले गर्दाखेरि होइन हेयर लस एकदमै छिटो हुने गरेको छ। सो मेरो कपाल एकदमै राम्रो थियो, बाक्लो थियो 2016-17सम्म होइन। सो मैले हेयर ट्रान्सप्लान्ट गर्दाखेरि म 21 वर्षको थिएँ र अहिले चाहिँ म 25 वर्षको हुन हुन लागेँ, अहिले 24 रनिङ हो होइन। त्यही भएर 21 वर्षको उमेरमा चाहिँ मैले कपाल रोपेर चाहिँ होइन हेयर ट्रान्सप्लान्ट गरेर हेयर ट्रान्सप्लान्टको भिडियो अपलोड गरेर युट्युबमा। सो बाई the way मैले चाहिँ हेयर ट्रान्सप्लान्ट गरेको भिडियो पनि युट्युबमा हालेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यदि पत्ता लाग्दैन भने चाहिँ त्यो हेर्न सक्नुहुन्छ होइन। अनि त्यसमा चाहिँ हेयर ट्रान्सप्लान्टको बारेमा मैले अरू कुराहरू पनि भनेको छु। यसरी चाहिँ हेयर ट्रान्सप्लान्ट गरेर अनि 4 वर्षपछि चाहिँ यसरी एउटा रिभ्यू भिडियो बनाउनु पर्ला भन्ने सोचेको पनि थिइनँ मैले, बट जिन्दगीमा चाहिँ नसोचेको कुराहरू चाहिँ हुँदो रहेछ। सो अनि you have to move on होइन। तपाईँले चाहिँ अब च्यालेन्जेसहरू फेस गरेर उनीहरूलाई ट्याकल गर्दै अब अगाडि बढ्नु पर्यो। र यो हेयर लस भनेको एकदमै ठुलो च्यालेन्ज छ अहिलेको युथहरूलाई, पर्सनालिटी, कन्फिडेन्स र अहिलेको यो जेन्जी युथ होइन, म पनि जेन्जी हो। अनि एकदमै एउटा लुक्स म्याटर गर्छ, सोसियल मिडियामा देखिनुपर्छ। अहिले त सबै सोसियल मिडिया छ, फेसबुक छ, जेमा पनि अब अगाडि देखिन्छ होइन। अनि कपालले धेरै कन्फिडेन्स लुज गर्छ, धेरै डिमोटिभेट गर्छ, साथीहरूको अगाडि धेरै प्रेसर हुन्छ, कतै जान पनि मन लाग्दैन, इन्सल्ट हुन्छ। So I have been through that. So अनि मलाई म बुझ्न सक्छु, अनि त्यही भएर यो भिडियो मैले बनाउँदैछु। नत्र भए मेरो कपाल रोपेको हो मैले भनेर मलाई भन्दै हिँड्न केही पनि छैन, म पर्सनली राख्न सक्छु, मेरो नेचुरल कपाल यस्तै नै हो भनिदिन्छु होइन।
तर म तपाईँहरूलाई हेल्प गर्न चाहन्छु। एउटा इन्फ्लुएन्सर भइसकेपछि मेरो एक्सपिरियन्सले चाहिँ तपाईँहरूमध्ये अब जो जतिजनाले हेर्नुहुन्छ, अब एकजनालाई पनि हेल्प भयो भने चाहिँ मेरो यो भिडियोको मिसन चाहिँ पुरा हुन्छ। सो 2017-18मा चाहिँ मेरो कपाल एकदमै राम्रो थियो, बाक्लो थियो। म तपाईँलाई 2017-18को एउटा फोटो पनि म हालिदिउँला। त्यति बेला म मेलामा घुम्न गएको थिएँ, यहाँ यहाँसम्मको फोटोहरू छ। तपाईँले मेरो इन्स्टाग्राममा गएर पुरानो पुरानो फोटोहरू हेर्नुभयो भने, अरू मेरो युट्युबमा गएर पनि मेरो पुरानो पुरानो 2019 सालतिरको भिडियोहरू हेर्नुभयो भने चाहिँ मेरो कपाल पहिला कस्तो थियो त्यो तपाईँले हेर्न सक्नुहुन्छ। सो 2020को कोभिड पछि चाहिँ मेरो कपाल एकदमै धेरै ऱ्यापिड तरिकाले लस भयो। अनि अब हेलमेट धेरै लगाएर होला भन्ने कुरा गर्नुहुन्थ्यो। अनि हो, अब हेलमेट लगाएर धेरै बाइक राइड गरिन्थ्यो। फुल फेस हेलमेट लगाउन मनपर्छ मलाई चाहिँ, हाफ फेसमा मैले बाइक चलाउन सक्दिनँ। अनि मेबी ल त्यो हेलमेट लगाएर होला भन्ने भयो। तर लकडाउनको बेलामा कति महिना हेलमेटै लगाइएन, त्यही पनि मेरो कपाल आएन फर्केर, होइन, फर्केर आउँदै आएन। अनि अब कपाल मसिनो कपाल काट्ने ठाउँमा कपाल एकदमै जिरोमा कपाल हानिदिने अनि राम्रो पलाउँछ भनियो, त्यो पनि ट्राई गरियो, बट कपाल आएन। अनि धेरै घरमा अब तेल लाउने, भिटामिन लाउने सबै कुराहरू जुन युट्युबमा हेरेर पनि गरियो, त्यसले पनि भएन। 2021को बिच बिचतिर चाहिँ साह्रै एकदमै भनौँ न धेरै नै लस हुन लाग्यो कपाल। अनि मान्छेहरूले नोटिस गर्न लाउनु भयो, ए तेरो त कपाल झरेछ होइन, अब बुढो भएछ, अब बिहा गरिहाल, नत्र केटी दिँदैनन् होइन। अनि मेरो ज्यान पनि अलिकति ठुलो छ, हेभी छ होइन। अनि कपाल पनि अलि नभएको कारणले चाहिँ अलिकति बुढो, आफ्नो अब 20 वर्षको मान्छे, 20-21 वर्षको मान्छे अब 35-40 वर्षभन्दा पनि बढी उमेरको मान्छे जस्तो देखिन लाग्यो होइन। अनि अब युट्युबमा एउटा फेस भएपछि, युट्युबमा भ्लग गर्ने भएपछि, क्यामेरा यसरी तपाईँको चाहिँ क्यामेरा अब यसरी भ्लग गर्ने भएपछि चाहिँ होइन, अनि एकदमै गाह्रो हुँदो रहेछ। अनि त्यसले पनि मलाई एकदमै झन्झट गर्यो। तर अब चाहिँ ल केही गर्नुपर्छ भने चाहिँ अब म हेयर क्लिनिक गएँ। त्यति बेला चाहिँ पोखरामा एरोगिन हेयर क्लिनिक भनेर खुलेको थियो होइन। अलिकति हेयरको स्पेसल क्लिनिक भनेको त्यही नै थियो त्यति बेला, अब अहिले अरू पनि होला नै है। अनि गएँ, अनि पहिला चाहिँ अब यस्तो यस्तो मेरो समस्या भयो भनेर डक्टरलाई कन्सल्ट गरेँ। अनि डक्टरले चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ तपाईँको पिआरपी थेरापी भन्नुभयो। अनि एक एक महिनाको ग्याप गरेर चाहिँ तिनचोटि मैले चाहिँ पिआरपी थेरापी गरेँ। अनि त्यसले पनि अब अलिअलि प्रोग्रेस चाहिँ भयो होइन, तपाईँको कपालहरू अलिअलि पहिलाको भन्दा अलिअलि बाक्लो आउला जस्तो भयो, तर पनि त्यस्तो राम्रो ग्रोथ चाहिँ भएन। सो गाइज, अब हेयर ट्रान्सप्लान्ट गर्नै पर्ने भयो। डक्टरले चाहिँ अब मेडिकल ट्रिटमेन्टले त्यति साह्रो रिजल्ट आउँदैन तपाईँले सोचेको जस्तो, किनभने तपाईँको धेरै कपाल लस भइसकेको छ होइन। अब हेयर फल भएको भए आउँथ्यो, हेयर लस भइसकेको छ, जरैबाट गइसकेको छ, सो ट्रान्सप्लान्ट नै गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले धेरै सोचेँ। पहिला त आफूले आफूलाई कन्भिन्स गरेँ, एउटा मजाको कप अफ कफी लिएँ, मजाले बसेँ होइन, सबै रिसर्च गरेँ होइन। अनि जस धेरैजनाले गरिराख्नु भएको रहेछ हेयर ट्रान्सप्लान्ट होइन, राम्रो रिजल्टहरू आइरहेको रहेछ होइन। अब नेपालको मैले खासै धेरै देखेको थिएन, किनभने कति धेरै मान्छेले चाहिँ अब हेयर ट्रान्सप्लान्ट गरेर रिजल्ट राम्रो आए पनि अब आफ्नो पब्लिकली चाहिँ आफ्नो फेसहरू रिभिल गर्दैन होइन। अनि किनभने अब टाउको मात्रै फोटोहरू हुन्छ बिफोर र आफ्टर भनेर होइन, तर अब त्यो फेस चाहिँ रिभिल गरेको हुँदैन, किनभने कति मान्छेलाई आफ्नो प्राइभेसी प्यारो हुन्छ होइन। अनि त्यो डक्टरको कुराबाट एकदमै कन्भिन्स भएँ मैले होइन। अनि रिसर्च पनि गरेँ, अनि एकदमै एडभान्स जुन इन्टरनेसनल मार्केटमा युज हुने बायो डिएसडी भन्ने मेथड नै युज गर्नु हुँदो रहेछ एरोगिनमा। अनि कन्भिन्स भएँ, अनि फ्यामिलीलाई पनि जसो तसो कन्भिन्स गरेँ। उहाँहरू एकदमै चिन्तामा हुनुहुन्थ्यो, तर यस्तो यस्तो हो मम्मी, यस्तो यस्तो हो ड्याडी भनेर चाहिँ मैले मजाले कन्भिन्स गरेँ। सो रिसको तालमा हुँदैन गाइज, एकदमै भनौँ न म्याच्योरिटी भनेको चाहिँ अब सेन्सुअल टक हो कि, सो कम्युनिकेसन स्किल्स होइन। सो कन्भिन्स गरेँ आफूले आफूलाई, मम्मीलाई पनि कन्भिन्स गरेँ। अनि अब ट्रान्सप्लान्ट गर्न गएँ। अनि त्यो दिन चाहिँ अब ट्रान्सप्लान्ट गरेको भिडियो होइन, मैले भ्लग गरेको छु हेयर ट्रान्सप्लान्ट गरेको दिन। त्यो भ्लग चाहिँ पुरै युट्युबमा हालेको छु मैले, 51,000 भ्युज आएको छ, धेरैजना मान्छेले हेर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। त्यो भिडियोमा चाहिँ हेयर ट्रान्सप्लान्ट कसरी हुन्छ, स्टेप बाई स्टेप प्रोसेसको बारेमा मैले लाइभ हेयर ट्रान्सप्लान्ट गर्दाखेरिकै भ्लग गरेर हालेको छु, त्यो हेर्नु होला। सो पेनफुल कतिको हुन्छ भन्ने कुरा आउँछ, मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, यो पेनफुल हुँदै हुँदैन, it's painless procedure. तपाईँले चाहिँ अब नर्भसनेस हुन्छ, भित्र कस्तो कस्तो हुन्छ, ओटीमा जाने बित्तिकै, तपाईँले ओटीको ड्रेस लाउने बित्तिकै डक्टरहरूले मास्क, ग्लोभ्स अनि इन्जेक्सन अनि त्यो टुल्सहरू लिने बित्तिकै देख्दा नै तपाईँलाई नर्भसनेस हुनसक्छ। तर मर्दको दर्द नहीं होता भन्ने लामो सास लिने होइन, कन्फिडेन्स हुनुपर्छ, अलिकति करेज हुनुपर्छ। तपाईँ भित्रबाटै अलिकति साहसी हुनुभयो भने चाहिँ तपाईँलाई त्यो अलिअलि दुखेको पेन पनि फिलै हुँदैन। अलिअलि तपाईँको चाहिँ अब एनेस्थेसिया दिने बेलामा चाहिँ अलिकति कमिलाले टोक्या जस्तो अलिअलि फिल हुन्छ होइन।
तर तपाईँले चाहिँ अब लङ ब्रेथ लिने छोड्ने यताउति गर्नु भने एकैछिनको पेन हो। त्यसपछि चाहिँ तपाईँलाई चाहिँ कति बेला भनौँ न हेयर ट्रान्सप्लान्ट गरेर सक्नुमा थाहै हुँदैन। जस डक्टरले तपाईँको माथि टाउकोमा काम गर्दाखेरि चाहिँ अलिअलि यसो टक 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 यसो यसो कसरी हातले यसो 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 भनौँ न, तपाईँलाई यसो तपाईँको हातमा कसैले यसो छोयो छोयो जस्तो यसो यसो गरे जस्तो फिल हुन्छ। बट तपाईँलाई चाहिँ अब त्यो सुई नै घोचेको छ भन्ने चाहिँ फिल हुँदैन। तपाईँको कम्प्लिटली पेनलेस प्रोसिजर हो, होइन। अब तपाईँको धेरै युट्युबमा रिभ्यू पनि हेर्न सक्नुहुन्छ, मेरो मात्रै कुरा नपत्याए पनि जस पेनलेस प्रोसिजर थियो। अनि हेयर ट्रान्सप्लान्ट गरिसकेपछि कपाललाई एकदमै टेक केयर गर्नुपर्ने हुन्छ। तपाईँको फर्स्ट विक र सेकेन्ड विक एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँको चाहिँ अब मेडिसिनहरू खानु पऱ्यो र डक्टरले हेयर स्प्रेहरू दिनुहुन्छ, सबै तपाईँले यो टाइममा फलो गर्नुपर्छ। र हेयर ट्रान्सप्लान्ट गरेको एक हप्तासम्म क्याप पनि लगाउन मिल्दैन, तपाईँको हेयर नेटहरू लाइट लगाउनुपर्छ, फिजिकल एक्टिभिटीहरू गर्न मिल्दैन, हेलमेटहरू लगाउन मिल्दैन, होइन। सो हेयर ट्रान्सप्लान्टको एक हप्ता चाहिँ अलिकति तपाईँले चाहिँ सकेसम्म चाहिँ भनौँ न वर्क फ्रम होम जस्तो गर्दा नै राम्रो हुन्छ, होइन। वा तपाईँको फिजिकल तपाईँ धेरै काम हिँड्नुहुन्छ, बाहिर हिँड्न डुल्न चाहिँ अलिकति बन्द गर्नुपर्छ। त्यसपछि चाहिँ you can go back to normal, होइन। अनि हेयर ट्रान्सप्लान्ट गरिसकेपछि पनि कति खर्च आउँछ भन्ने एउटा क्वेसन छ। हेयर ट्रान्सप्लान्ट गर्दा अब एउटा खर्च चाहिँ आउँछ, मेरो 2.5 लाख, 2 लाख समथिङ खर्च भएको थियो, होइन, 2.5 लाखभन्दा अलिकति कम। अनि डिपेन्ड तपाईँको कति कपाल झरेको छ, धेरै कपाल झरेको छ भने धेरै ग्राफ्ट रोप्नुपर्छ, धेरै पैसा लाग्छ। थोरै कपाल झरेको छ भने थोरै ग्राफ्ट रोप्नुपर्छ, थोरै पैसा लाग्छ। तपाईँले चाहिँ डक्टरसँग चेकअप गरेर कन्सल्ट गरेर मात्रै यो कस्टहरू भन्न सकिन्छ। It depends upon person, होइन, कसको धेरै लाग्छ, कसको थोरै लाग्छ। सो त्यही नै हो। अनि हेयर ट्रान्सप्लान्ट गर्दाखेरि खर्च हुन्छ नै, त्यसपछि पनि तपाईँले मेडिकल ट्रिटमेन्ट गरिराख्नुपर्छ। तपाईँको चाहिँ बेला बेलामा डक्टरले भनेको टाइममा चाहिँ plasma therapy, platelet rich plasma, तपाईँको पिआरपी थेरापी गर्नुपर्छ। जुन अब तपाईँले अगाडि रोपेको मेन कपाल चाहिँ झर्दैन, किनभने तपाईँको पछाडिको कपाल चाहिँ अगाडि ल्याएर रोप्ने हो, होइन। अनि पछाडिको कपाल चाहिँ नझर्नेवाला कपाल हुन्छ अरे कि डक्टरले भन्नुभएको। किनभने पछाडिको कपाल तपाईँले याद गर्नुभयो होला, जति बुढो तालु मान्छेको पनि पछाडिको यति कपाल चाहिँ बाँकी नै हुन्छ बुढेसकालमा पनि, अब अरू सबै झरे पनि त्यही भएर चाहिँ पछाडिको कपाल चाहिँ तपाईँले अगाडि रोप्दाखेरि चाहिँ त्यो नझर्ने खाले कपाल हो। एकचोटि जरा राम्ररी गाडेपछि चाहिँ त्यो कपाल झर्ने, लस हुने भन्ने हुँदैन। तर जुन तपाईँको अरू कपालहरू, होइन, बिचको कपालहरू, तालुको कपालहरू चाहिँ नझरोस् भनेर चाहिँ अब तपाईँले चाहिँ मेडिकल ट्रिटमेन्ट गर्ने हो, होइन। जस कपाल बचाउनको लागि अनि फर्दर हेयर लस नहोस् भन्नको लागि चाहिँ तपाईँले चाहिँ अब ट्याब्लेटहरू खानुपर्छ, हेयर स्प्रेहरू लगाउनुपर्छ डक्टरले भनेको डोजेज अनुसार। अनि पहिलाको वर्ष चाहिँ मैले यस दिनको एउटा तपाईँको चाहिँ बायोटिन र तपाईँको फिनास्ट्राइडको ट्याब्लेट लिने गर्थेँ। अनि प्लस तपाईँको चाहिँ अब यो हेयर स्प्रेहरू पनि युज गर्ने गर्थेँ। अनि कतिजना मान्छेले चाहिँ अब यो हेयरको मेडिसिन खाएर चाहिँ तपाईँको फिनास्ट्राइडहरू खाएर चाहिँ साइड इफेक्टहरू यताउति धेरै हुन्छ भनेर पनि खान डराउनुहुन्छ। बट त्यस्तो साइड इफेक्ट चाहिँ मलाई केही पनि फिल भएन। मैले अब अहिले पनि, अहिले चाहिँ मेरो डोजेसहरू कम भयो, तर पहिला त्यति खाने बेलामा पनि त्यस्तो भएन। अनि डक्टरलाई मैले सोधेको थिएँ फिनास्ट्राइड खाएर चाहिँ यस्तो यस्तो साइड इफेक्ट हुन्छ अरे डक्टर, होइन, अब कति मान्छेमा चाहिँ अब त्यो सेक्सुअल डिसफङ्सन पनि हुन्छ भन्ने सोचेको थिएँ। बट तर डक्टरले के भन्नुभयो भन्दाखेरि चाहिँ it's just all in the mind, तपाईँले सोच्नुभयो भने त्यस्तै हुन्छ, होइन, it's a game of psychology भन्नुभयो। र मैले पनि त्यस्तो धेरै फिल गरिनँ केही पनि। अनि जस एक वर्षपछि चाहिँ डक्टरले डोजेस कम गर्नुभयो। अब दिनदिनै खाने थियो भने चाहिँ अब 2 दिनमा एकचोटि त्यस्तो त्यस्तो गरेर चाहिँ डोजेसहरू घटाइदिनु भयो। सो अनि महिनामा चाहिँ लाइक मैले 1500 2000को चाहिँ तपाईँको दबाई चाहिँ किन्थेँ, होइन, तपाईँको किनभने दिनदिनै फिनास्ट्राइड, तपाईँको चाहिँ ड्युटास्ट्राइड अनि तपाईँको चाहिँ यो हेयर स्प्रेहरू यिनीहरू चाहिँ अब त्यसको कस्ट चाहिँ त्यति नै आउँथ्यो, होइन। अनि त्यो चाहिँ तपाईँले खर्च गर्नुपर्छ। फर्स्टको एक वर्ष चाहिँ एकदमै केयरफुल हुनुपर्छ, होइन, किनभने तपाईँको रिजल्ट देखि नै एक वर्ष लाग्छ। सो पहिलाको एक वर्ष 2 वर्ष चाहिँ जस एकदमै डक्टरले भनेको स्ट्रिक्टली फलो गर्नु होला। त्यसपछि पनि डक्टरले भनेअनुसार फलो गर्ने अनि कपाल राम्रो एकचोटि पलायो भन्दैमा दबाई रोक्ने यताउति केही पनि नगर्नु होला। किनभने मैले एउटा गल्ती के गरेँ भन्दाखेरि युएसए म आएँ, होइन, अनि नेपालबाट चाहिँ मैले 3-4 महिनालाई पुग्ने दबाई लिएर आएको थिएँ। किनभने अब एयरपोर्टमा चाहिँ तपाईँको ट्रान्जिट एयरपोर्टमा चाहिँ तपाईँको चाहिँ अब फालिदिन पनि सक्छ दबाई, होइन, अब भरै हुँदैन नि त एयरपोर्ट सेक्युरिटीको। तर मैले डक्टरको प्रिस्क्रिप्सन लिएरै आएको थिएँ, तर फालिदिन सक्छ, त्यो धेरै नलैजाउँ, बरु युएसएमै किनौला त्यहाँको फार्मेसीमा कति नै पर्ला र भन्ने कुरा आयो, होइन। सो अनि मैले चाहिँ त्यस 3-4 महिनाको मेडिसिन लिएर आएको थिएँ। तर यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँको फार्मेसीमा चाहिँ तपाईँको जुन हेयरको मेडिसिन चाहिँ किन्न पाउँदो रहेछ। अब रुगा खोकीको, पेट दुखेको, टाउको दुखेको चाहिँ किन्न पाइन्छ, होइन, अरू चाहिँ किन्न नपाइँदो रहेछ।
अनि अब डक्टरको प्रिस्क्रिप्सन लिनु पर्दो रहेछ। त्यति बेला चाहिँ म भर्खर युएसएमा आएको थिएँ, भर्खर एउटा काममा जोइन गरेको थिएँ, हप्ताको 6 दिन काम थियो होइन। अनि एक दिन अब आफ्नो गाडी थिएन, अनि भनौँ न म बसेको ठाउँमा चाहिँ ट्रान्सपोर्टेसनहरू त्यस्तो धेरै भनौँ न सजिलो थिएन, उबरहरू गरेर जानुपर्ने त्यस्तो अवस्था थियो। अनि अब त्यति बेला हेल्थ इन्सुरेन्सहरू लिनुपर्ने, अनि डक्टरलाई प्रिस्क्रिप्सन लिँदा पनि धेरै खर्च हुने, अनि प्लस टाइम पनि नमिल्ने भएको कारणले चाहिँ 3-4 महिना चाहिँ मैले हेयरको दबाई खान पाइनँ होइन, यताउति होइन। अनि त्यही भएको कारणले चाहिँ मेरो पछाडिको कपाल चाहिँ अलिकति झरे जस्तो लाग्यो। अगाडिको त ठिकै छ, पछाडिको कपाल चाहिँ अलिकति बढी पातलो भएपछि चाहिँ मलाई फिल गरेँ मैले। अनि अब कति मान्छेलाई चाहिँ अब युएसए आएपछि हावापानी चेन्ज भएपछि पनि कपाल लस हुने कुराहरू पनि सुने मैले, अनि त्यो पनि हो कि, तर मेन चाहिँ मैले दबाई खान छोडेँ, त्यही भएर मेरो पछाडिको कपाल चाहिँ पहिलाको भन्दा अलिकति पातलो चाहिँ भएको छ जो होइन। अब नेचुरल्ली पनि हुनसक्छ होइन। अब कसै कुनै कपालहरू चाहिँ अब झर्ने टाइम आयो भने नि आफै पनि झर्छ, अब हामीले कन्ट्रोल गर्न सकिँदैन होइन। अनि जस मेरो अगाडिको कपाल चाहिँ राम्रै छ, तपाईँले हेर्नुहुन्छ यो पछाडिको यो कपाल तालुको भाग चाहिँ अलिकति तपाईँको चाहिँ खाली खाली अलिअलि तपाईँको पातलो नै छ, तपाईँको पुरै तालु त छैन, कपालहरू छ यहाँ पनि, तर अलिकति पातलो छ। अनि यो भाग चाहिँ मैले ट्रान्सप्लान्ट गरेको होइन, मैले ट्रान्सप्लान्ट गरेँ भनेको अगाडिको यति 4 औँलाको भाग मात्रै हो। त्यही भएर हेयर ट्रान्सप्लान्ट गरेको भागको रिजल्ट चाहिँ मेरो राम्रो नै छ, तर अब यो पछाडिको कपाल चाहिँ अब झर्नै लेखेको हो कि जस्तो पनि लाग्छ मलाई, किनभने 4 वर्ष चाहिँ मेरो केही पनि भएन, अहिले युएसए आएपछि चाहिँ अचानक यस्तो भएको हो। अनि मैले अझै पनि दबाई खाँदैछु। अनि पछि चाहिँ मैले अब टाइम निकालेर चाहिँ डक्टरकोमा गएर चाहिँ एउटा अनलाइन प्रिस्क्रिप्सन गरेर चाहिँ मैले अहिले यो दबाई खाँदैछु होइन। यो नेपालमा तपाईँको फिनास्ट्राइड खाए जस्तै यो पनि तपाईँको फिनास्ट्राइड र मिक्स एउटा दबाई हो होइन, हेयर लस रोक्नको लागि। अनि अहिले चाहिँ मैले यो खाइरहेको छु। अनि यो खाएपछि चाहिँ अलिकति बेटर चाहिँ कपाल भयो जस्तो लागेको छ मलाई चाहिँ। अलराइट गाइज, अब चाहिँ हामी भिडियोको कन्क्लुजनमा आइसकेको छौँ। सो भिडियो चाहिँ सानो बनाउँछु भनेको थिएँ, अलिकति लामै भएछ, मैले भर्खर ल्यापटपमा हेरेँ। सो यो भिडियो चाहिँ लामो छोटो भन्दा पनि जसले चाहिँ रियल समस्या फेस गरिराख्नु भएको छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ थोरै भए पनि एउटा हेल्प गरौँ, किनभने म यो समस्या फेस गरेर सबै कुरा गर्दा गर्दै नसकेर हेयर ट्रान्सप्लान्ट गरेको मान्छे भएको कारणले चाहिँ मेरो अनुभवले चाहिँ तपाईँहरूलाई केही हेल्प भयो होला भन्ने चाहिँ म आशा गर्दछु। सो ओभरअल मेरो यो 4 वर्षको यो हेयर ट्रान्सप्लान्ट जर्नीमा होइन, अब म खुसी छु, सन्तुष्ट छु मेरो रिजल्ट्सबाट। र डक्टरले जस्तो अब एरोगिनबाट मैले गरेको थिएँ, डक्टर मनिष भक्त प्रधान स्पेसली उहाँलाई एकदमै धन्यवाद। उहाँले जस्तो भनौँ न फ्रेन्डली एउटा फिडब्याक दिनुभएको छ, एकदम हेल्पफुल हुनुभएको छ होइन। मेरो क्वेसन क्वेरिज, इभन मैले हेयर ट्रान्सप्लान्ट गरेको यति धेरै वर्ष भइसक्यो, त्यही पनि मेरो म्यासेज रिप्लाई एकदमै अब भ्याएअनुसार उहाँहरूले गरिराख्नुहुन्छ, एकदमै पोजिटिभ हुनुहुन्छ उहाँहरू होइन। सो एकदमै खुसी छु मेरो हेयर ट्रान्सप्लान्टको रिजल्ट देखेर। अब यो अगाडिको कपाल, मेरो रोपेको कपाल चाहिँ राम्रो छ, पछाडिको कपाल चाहिँ मैले भनिहालेँ होइन, यो चाहिँ अझै पनि पातलो छ। अब यसको लागि चाहिँ अब पहिला पनि अब डक्टरले भन्नुभएको हो, अहिले चाहिँ अगाडिकोलाई गरेर हेरौँ, पछाडिको चाहिँ पछि गर्नु परे गरौँला भन्ने सल्लाह भएको हो होइन, मेरो चाहिँ हेयर ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि। सो त्यो चाहिँ अब नेपाल गएको बेलामा चाहिँ मौका मिलेपछि चाहिँ मैले फेरि पनि यो पछाडिको भागमा चाहिँ हेयर ट्रान्सप्लान्ट गर्नेछु। सो त्यही नै छ guys. So hair transplant is genuine, तपाईँको कपाल राम्रो आउँछ, तपाईँले जति काटे पनि फेरि पलाउँछ होइन। So it will be natural. So ढुक्क भएर कन्फिडेन्स भएर गर्नुहोला, मैले पनि गरेँ र अलिकति टाइम लाग्छ हो, अब पैसा मिलाउनु पर्छ, टाइम मिलाउनु पर्छ होइन। स्पेसल्ली तपाईँ अब फ्यामिली म्यान हुनुहुन्छ, तपाईँको कमाइमा चाहिँ परिवार सर्भाइभ भइरहेको छ, एउटा ब्यालेन्समा चलिरहेको छ भने एकैचोटि तपाईँको 2-2.5 लाख रुपियाँ, 3 लाख रुपियाँ अब तपाईँको कपालको लेभल के कति झरेको छ होइन, त्यसमा चाहिँ अब प्राइस फरक पर्छ। सो गाह्रो हुन्छ, तर अब म्यानेज गर्न टाइम लाग्छ। र अहिले चाहिँ धेरै यो हेयर ट्रान्सप्लान्ट सेन्टरहरूले, हेयर क्लिनिकहरूले चाहिँ अब इएमआईको पनि सुविधा दिनुभएको छ, जबहरू राम्रो फिक्स जब भएको मान्छेहरूको लागि होइन। यो एरोगिनमा पनि तपाईँको चाहिँ एरोगिन हेयर ट्रान्सप्लान्ट सेन्टरमा पनि तपाईँको चाहिँ यो फाइनेन्सियल सुविधाहरू छ। मैले पेजको लिङ्क राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ होइन। सो त्यही नै हो। अब तर तपाईँहरूलाई फाइनल एडभाइस म के दिन्छु भन्दाखेरि चाहिँ हेयर ट्रान्सप्लान्ट इमिडिएटली गर्न नसके पनि यदि तपाईँको चाहिँ हेयर फल सुरु भएको छ, अब कुन स्टेज हो, अर्ली स्टेज हो कि भर्खर भर्खर सुरु भएको छ कि धेरै कपाल झरिसकेको छ कि, सक्दो छिटोभन्दा छिटो चाहिँ डक्टरलाई गएर काउन्सिल गर्नुहोला होइन, राम्रो डक्टरलाई गएर।
अनि उहाँहरूले तपाईँलाई फिडब्याक दिनुहुन्छ अनि ट्रिटमेन्टहरू रेकमेन्ड गर्नुहुन्छ। तपाईँले चाहिँ अब भर्खर भर्खर कपाल झर्न लागेको बेलामा तपाईँ डक्टरकोमा गएर हेयर ट्रिटमेन्ट लिनुभयो, मेडिसिनहरू लिनुभयो, हेयर स्प्रेहरू लिनुभयो भने चाहिँ तपाईँको चाहिँ हेयर फल स्टप हुन्छ, हेयर लस स्टप हुन्छ होइन। अनि तपाईँले हेयर ट्रान्सप्लान्ट गर्ने नौबतै आउँदैन कि। अब अरू तपाईँको चाहिँ धेरै कपाल झरिसकेको छ, हेयर ट्रान्सप्लान्ट नै गर्नुपर्छ भन्ने तपाईँलाई थाहा छ भने पनि तपाईँ चाहिँ डक्टरलाई गएर भेट्नुभयो भने तपाईँले चाहिँ अब जुन झरिसकेको कपाललाई चाहिँ केही गर्न सक्दैन होइन, तर भएको कपाल चाहिँ अझै धेरै नझरोस् भन्नको लागि चाहिँ तपाईँले ट्रिटमेन्टहरू लिइराख्नु होला होइन। किनभने तपाईँको जति कपाल दिनदिनै झरिरहेको हुन्छ, तपाईँले जति ढिलो गर्नुहुन्छ तपाईँको कपाल उति धेरै झर्छ र तपाईँको हेयर ट्रान्सप्लान्टको कस्ट तपाईँको उति धेरै बढ्दै जान्छ कि। त्यही भएको कारणले चाहिँ डक्टरलाई चाहिँ सक्दो छिटोभन्दा छिटो चाहिँ अब भेटेर चाहिँ काउन्सिलिङ गर्नु होला। सो यही नै थियो मेरो अब छोटो मिठो भिडियो होइन। तपाईँहरूलाई अझै पनि केही क्वेसन छ, क्वेरी छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ, अरू इन्स्टाग्राममा फलो गरेर सोध्न सक्नुहुन्छ। Thank you guys, thank you all, see you in the next video, bye bye.